अन्ततः दार्जीलिङ खुद्रा पाइकारी व्यवसायी वेलफेयर सोसाइटी अनि दार्जीलिङ नगरपालिकासित भएको सम्झौताका आधारमा आजदेखि चौरास्ता परिसर होटल सनफ्लावर ओह्रालोको दोकानहरू हटाइयो। उनीहरूलाई नयाँ स्थायी दोकान नदिएसम्म त्यहाँ उनीहरूलाई पहिला दिएको 51वटा दोकानहरूमा नै उनीहरूले पालैपालो दोकान लगाउने भएका छन्। ज्ञात रहोस्, दार्जीलिङ खुद्रा पाइकारी व्यवसायी वेलफेयर सोसाइटीसित आबद्ध रहेका 182 जना हकर्सहरूले होटल सनफ्लावर ओह्रालोमा दोकान थाप्थे। उनीहरूलाई आउने 4-5 महिनाभित्रमा 182 जना हकर्सहरूलाई स्थायी दोकान दिने आश्वासन नगरपालिका अनि जीटीएले दिएपछि उनीहरूले दोकान उठाएका हुन्। आज दोकान उठाएपछि पत्रकारहरूसित एकजना महिला हकर्सले भनिन्, हामी दुःख कष्ट गरेर त्यहाँ बसेका थियौँ। हामीले दोकान लगाएको धेरै वर्ष भयो, तर आजको दिनमा हामीले न्याय पाएको जस्तो लाग्दैछ। पहिला पनि कतिवटा पार्टीहरू आयो, तर कसैले हामीलाई न्याय दिन सकेको थिएन। 2012मा नेहरू रोडबाट हटाएर हामीलाई त्यहाँ ल्याएर राखेको थियो। त्यसबेला विमल गुरुङले 4 महिनामा दोकान दिन्छ भनेका थिए। त्यो समय 8 महिना घरमा बस्यौँ। त्यसपछि होटल सनफ्लावर ओह्रालोमा ससाना 51वटा दोकान बनाएर दिएको बताउँदै उनले त्यत्रो सानो दोकानमा हामी कसरी मिलेर बस्यौँ होला, त्यो दुःख कष्ट हामीलाई नै थाहा छ भनी बताएकी छन्।
है उहाँप्रति चाहिँ एकदमै धेरै धेरै धन्यवाद छ है। हामीलाई जुन प्रकारले अब अहिलेसम्म हामीले एकदम दुःख कष्ट गरेर बसेको थियौँ है। अब हामीले दोकान लगाएको त धेरै वर्ष भयो, तर आजको दिनमा चाहिँ अब हामीले न्याय पाएको जस्तो लाग्दैछ। पहिला पनि कतिवटा पार्टीहरू आयो, तर कसैले पनि हामीलाई न्याय चाहिँ दिनु सकेको थिएन। तर आजको दिनमा चाहिँ एकदमै अनित थापा सर र हाम्रो म्युनिसिपालिटीले चाहिँ एकदमै हामीलाई चाहिँ न्याय दिएको है। अब हामीलाई चाहिँ एकदमै विस्थापित गरिदिनु हुँदैछ होइन। अब त्यसले गर्दाखेरि चाहिँ एकदमै हामी एकदमै खुसी छौँ। हामी 182को तर्फबाट उहाँहरू सबैलाई चाहिँ मुरी मुरी धन्यवाद, एकदम धेरै धेरै धन्यवाद छ।
जिटिए चिफ अनि नगरपालिका अध्यक्षलाई चाहिँ 182 परिवारको तर्फबाट चाहिँ आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद। हामीले चाहिँ पक्का न्याय पायौँ अहिले चाहिँ है। नेहरू रोडबाट हामीलाई यहाँ ल्याएर राखिदिनु भएको थियो होइन। र अब चाहिँ उहाँहरूले वचन दिनुभएको छ कि हामीलाई 4-5 महिनाको अवधिभित्र चाहिँ बनाएर 182 परिवारलाई सम्पूर्ण रूपले चाहिँ स्थापित गरिदिनु हुने होइन। र हामी चाहिँ एकदमै खुसी छौँ, पर्मानेन्ट सेटलमेन्ट गरिदिन्छु भन्नुभएको छ उहाँहरूले। र हामी चाहिँ आन्तरिक हृदयबाट सर सम्पूर्ण 182 परिवारको तर्फबाट जिटिए चिफ श्रीमान अनित थापाज्यू अनि नगरपालिका अध्यक्ष श्रीमान दिपेन ठकुरीज्यू, सम्पूर्ण साथै सम्पूर्ण नगरपालिकाका सदस्यहरू पार्षदहरूलाई मुरी मुरी धन्यवाद हाम्रो तर्फबाट।
विगत कति वर्षदेखि चाहिँ तपाईँहरू यहाँनिर आउनु परेको थियो? तल नेहरू रोडबाट कहिले हटाएर कति वर्षदेखि चाहिँ यहाँ
हामी चाहिँ नेहरू रोडबाट चाहिँ हामीलाई 2012मा हटाउनु भएको थियो है। त्यहाँदेखि हामीलाई चाहिँ 4 महिनामा तपाईँहरूलाई चाहिँ दोकान दिन्छु भन्नुभएको थियो विमल गुरुङले चाहिँ, तर त्यसमा चाहिँ हामी 8 महिना चाहिँ घर बस्यौँ। हामी 182 परिवारलाई हटाएर चाहिँ यहाँ चाहिँ हामीलाई चाहिँ सिर्फ 51वटा सानो सानो टोइलेट जत्रो सटर बनाएर दिनुभएको हो उहाँले चाहिँ होइन। 51 परिवार चाहिँ त्यो टोइलेट जस्तो सटरमा चाहिँ हामीले कसरी मिलेर बस्यौँ होला है। त्यति बेला हामीलाई नै थाहा छ, किनभने त्यति बेलाको दुःख कष्टहरू चाहिँ है। र पनि आजको दिनसम्म चाहिँ हामीले चाहिँ 182जना नै मिलेर रोटेसन गरेर दिनमा कोही बेला त 2 दिनमा एक दिन मात्रै टर्न आउँछ है। त्यस्तो प्रकारले चाहिँ अब हामीले चाहिँ मिलेर नै दुईपट्टि नै दोकान लगाएर चाहिँ हामीले चाहिँ आफ्नो घर संसार चाहिँ धानिराखेको थियौँ सर होइन। अब आजको दिनमा चाहिँ अब म्युनिसिपालिटी र अब चिफले अब अनित थापा सरले चाहिँ अब हामीलाई न्याय दिनुभयो। अब हामीलाई 182वटा दोकान चाहिँ हामी तपाईँहरूलाई चाहिँ एकदमै बनाएर दिन्छु भन्नुभएको छ। त्यसमा चाहिँ एकदमै हामी एकदमै खुसी छौँ।
तपाईँहरूलाई यो पनि कुरा उठिरहन्छ कि एउटै परिवारको दुई तिनवटा दोकान पनि छ भन्ने कुराहरू उठिरहन्छ नि, के भन्नु?
होइन, त्यो चाहिँ एउटा पनि छैन त्यस्तो चाहिँ है। तपाईँहरूले आफै आएर होइन, तपाईँहरूले निहालेर पनि हेर्नु सक्नुहुन्छ।
निहालेर हेर्दा हुन्छ।
हामीलाई चाहिँ कुनै पनि एउटा परिवारको दुईवटा तिनवटा दोकान चाहिँ छैन, किनभने सर अहिले हामीलाई एउटै त दोकान पाउनु यहाँ साह्रो छ। एउटा परिवारको दुईवटा तिनवटा दोकान त कहाँबाट आउँछ र सोच्नुहोस् त। यत्रो यत्रो दोकानमा हामी मिलेर।
यो तपाईँहरूलाई यो 4-5 महिनाको समय चाहिँ माग्नु भएको छ नि, यो 4-5 महिना समय चाहिँ तपाईँहरूले कहीँ पनि दोकानहरू केही गर्नुहुन्न?
हजुर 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 होइन, हाम्रो यहाँ 51वटा सटर छ सर कि हाम्रो 51वटा सटर चाहिँ हाम्रो चाहिँ यो चाहिँ अब रेजिस्ट्रेसनै हो, पक्का हो है। त्यसले गर्दा चाहिँ संस्थाको नाममा छ 51वटा सटर चाहिँ सर है। त्यो चाहिँ अब हामी चाहिँ अब दिनमा 3 दिनमा एक दिन एकजनालाई टर्न आउने रहेछ सर है। अब किनभने हाम्रो पनि घर संसार छ, घर संसार त चलाउनु पर्छ हामीले पनि। त्यसले गर्दा कसैको 3 दिनमा आउँदैछ पालो, कसैको 4 दिनमा पनि आउँदैछ पालो है। त्यसो गरेर चाहिँ अब हामी चाहिँ 4जना अब त्यसरी टर्न वाइज गरेर चाहिँ अब हामी चाहिँ लाउँछौँ दोकान चाहिँ, किनभने हाम्रो पनि घर संसार अहिले यत्रो महँगाइको जमाना छ सर है। त्यसले गर्दाखेरि चाहिँ अब हामी पनि घर बसेर त खानु सकिँदैन, हाम्रो त घरमा कोही कमाउने छैन, हाम्रो त जे पनि छ यही दोकानैकै मात्रै हो किनभनेदेखिको। त्यसले गर्दा चाहिँ हामी दिनमा 3 दिनमा एक दिन पालो आओस् या त 4 दिनमा एक दिन पालो आओस्, 182जना घुम्नुपर्छ 51वटा सटरमा सर है। अब हामी एक एक झोला सामान लिएर चाहिँ बस्छौँ सर हामी चाहिँ।
हुन्छ, धन्यवाद तपाईँलाई अनि बधाई छ तपाईँलाई।
हजुर।
आपका पहाड़ घूमने का सपना हो तो दार्जीलिङ ब्लोसम इको टूरिज्म कॉम्प्लेक्स आपके लिए सटीक विकल्प है। यहाँ आप पाएंगे प्राकृतिक सौंदर्य, 360 डिग्री दृश्य और उच्चतम सेवाएं। कांचनजंघा, चार धाम नामची, सुबह की सूर्योदय, नाथुला रेंज और तीस्ता रिवर के बेहतरीन दृश्य यहाँ आपका स्वागत कर रहे हैं। यहाँ पे सुविधाजनक बेडरूम और मैरिज पार्टी तथा अन्य कार्यक्रमों के लिए विशेष हल भी उपलब्ध है। तो बुकिंग करें और अपने घर से दूर होकर पहाड़ी शांति का आनंद लें। दार्जीलिङ ब्लोसम इको टूरिज्म, छोटा मंगवा, दार्जीलिङ। अधिक जानकारी के लिए कॉल करें 9800072639।
सिलगढी फुलबारी स्थित महाराजा अग्रसेन हस्पिटलले लिएर आएको छ रोगीहरूको निमित्त कुशल उपचार, जहाँ तपाईँले पाउनुहुनेछ 80 भन्दा अधिक समर्पित डाक्टरहरू अनि कर्मचारीको एक कुशल टिमको नेतृत्वमा 300देखि अधिक नर्सिङहरूसँग आबद्ध रहेको टिम। हामी प्रत्येक बिरामीलाई गम्भीरतापूर्वक उपचार गर्छौँ, साथै व्यक्तिगत ध्यान प्रदान गर्नेछौँ। 120वटा बेडको साथमा रोगीहरूलाई कुशल चिकित्सा सेवा प्रदान गर्दछौँ। महाराजा अग्रसेन हस्पिटल, फुलबारी, सिलगढी। गणपति द्वारिका ग्यालेरिया अब सिलगढीमा झट्टै सञ्चालनमा आइरहेको छ। 140वटा दोकानहरू भएको 7 तले सपिङ मल, जहाँ तपाईँले separate service elevator, sitting, lounging areas, hygienic toilets र सेपरेट सर्भिस एरियाको सुविधा पाउनुहुनेछ। यसको साथै एस्ट्रोटर्फ फ्लोरिङ र टेरिसमा क्रिकेट नेट, आधुनिक सुविधाहरूले भरिएको लिफ्ट, एस्केलेटर, पार्किङ र सुरक्षा व्यवस्था पाउनुहुनेछ। झट्ट बुकिङ गर्नुहोस्। Ganpati Dwarika Galleria, opposite Global Tower, Baneshwar Mode, Eastern Bypass Road, Siliguri.